ल यहाँ सबलाई नमस्ते। म यहाँ अहिले चाहिँ हामी कृषि विकास कार्यालयबाट र स्याउजोनबाट संयुक्त हामी अनुगमनमा आइरहेका छौँ। यो अहिले हामी यो त्रिपुरा सुन्दरी नगरपालिका वार्ड नम्बर 11 को हुमा गाउँमा आइरहेका छौँ। हामी स्याउ खेती प्रबन्धन कार्यक्रम अनुसार यहाँ हामीले एउटा बगैँचा स्थापना गरेका थियौँ। यहाँ लगभग हामीले 1200-1300 बिरुवा जतिको हामीले यहाँ स्याउको बिरुवा लगाएका छौँ। र यो लगाउँदै गर्दा हामीले सुरुदेखि नै हामीले हाम्रो प्राविधिक आएर लेआउट गरेर होइन, यहाँ पुरा बिरुवाको डिस्टेन्स मिलाएर लगाएको छ। यहाँ हेर्न सक्नुहुन्छ सबैले, यहाँ अनुगमन टोलीहरूले होइन। र यो बिरुवा लगाउने बेला चाहिँ हामी त्यति बेला हिउँ राम्रोसँग परेको थियो, चिस्यान थियो, बिरुवालाई राम्रो चिस्यानको कारणले गर्दाखेरि हुर्किएको थियो। हामी योभन्दा अगाडि एक महिना अगाडि आउँदाखेरि यहाँ सबै बिरुवाहरू पलाएका थिए र यहाँको कृषकहरूले थोरै अलिकति हेलचेक्र्याइँ गरे जस्तो देखिन्छ होइन। सिँचाइको अलिकति अभावले गर्दाखेरि कुनै बिरुवाहरू सुकेको छ यहाँ। र हामीले यो यही एरियाको लागि लक्षित गरेर हामीले एउटा सिँचाइ आयोजना यहाँ हालेका थियौँ। यहाँ यो माथिपट्टि खोलादेखि यहाँसम्म हालेको छ। यहाँ दुईवटा ट्याङ्की बनेको छ होइन। यो सिँचाइको भनेको 15 लाखको बजेट थियो र यहाँ अहिले सिँचाइको पनि प्रशस्त सुविधा भएको छ। घेराबार पनि यहाँ लगभग हामीले गरेको 606 भए तापनि यहाँ कृषकहरूले आफ्नै लगानी गरेर पनि यहाँ अहिले लगभग 1000 मिटर जति घेराबार गरेको छ होइन। घेराबार गरेर यहाँ लगाएको छ। थोरै हामीले कृषकलाई समस्या भनेको थोरै के छ भने टेक्निकल समस्या छ। यहाँ मल कसरी हाल्ने, बिरुवालाई कसरी हुर्काउने, कति दूरीमा लगाउने, कति बेला काँटछाँट गर्ने भन्ने अलिकति प्राविधिक नलेजहरू अलिक कमजोरी कम छ यहाँ। त्यसैले गर्दाखेरि हामी सकेसम्म यहाँको कृषकहरूलाई जिल्ला स्तरीय कृषक तालिम हुन्छ कि होइन, अब यहाँ हामी फिल्ड स्तरीय तालिम पनि चलाउँछौँ। हो, त्यति बेला चाहिँ हामी यहाँ आएर कृषकहरूलाई धेरै हामी स्याउ सम्बन्धी हामी धेरै कुराहरू सिकाउनेछौँ र बाहिर कुनै पनि जिल्लामा जस्तै मनाङ मुस्ताङतिर कुनै पनि स्याउको तालिमहरू सञ्चालन भयो भने यहाँको कृषकहरूले त्यहाँ हामी पठाएर उहाँहरूलाई स्याउ खेती सम्बन्धी पोख्त बनाउनेछौँ भन्ने हामी सोचिरहेका छौँ अहिलेसम्म होइन। अब यहाँ अहिले चाहिँ हामी अनुगमनमा यो जिल्ला समन्वय प्रमुखज्यू पनि आउनुभएको छ। यो राष्ट्रिय कृषि आधुनिकीकरण यो परियोजना अन्तर्गतको हाम्रो स्याउजोनको प्रमुख पनि आउनुभएको छ। त्यस्तै अब राष्ट्रिय अनुसन्धान कार्यालयको पनि एकजना सही साहब आउनुभएको छ र त्यस्तै हाम्रो पत्रकार सबै मिडियाकर्मीहरू, डोल्पामा भएका मिडियाकर्मीहरू सबै यहाँ आउनुभएको छ। अहिले यो आर्थिक वर्ष 82-83 को कार्यक्रम अनुसार स्याउ खेती प्रबन्धन कार्यक्रम अनुसार अब हामीले ठ्याक्कै डोल्पा जिल्लामा आएको बजेट भनेको छवटा यो चक्लाबन्दी जस्तै एउटै क्लस्टरमा हामीले खेती गर्ने, जस्तै 3 हेक्टर जग्गा अनिवार्य हुनुपर्ने भन्ने थियो होइन। 3 हेक्टर जग्गामा कम्तीमा 1000 बिरुवा लगाउनु पर्ने भनेर कार्यक्रम आएको थियो। त्यही कार्यक्रम सञ्चालनको लागि एउटा यो यही स्थानमा पनि हामीले कार्यक्रम सञ्चालन गरेका छौँ। त्यस्तै गरेर हामीले जगदुलामा छ दुईवटा, त्यहाँ यस्तै बगैँचाहरू स्थापना गर्ने भनेर हामीले त्यहाँ छनौट गरेका थियौँ र एउटामा चाहिँ राम्रोसँग सञ्चालन भएको छ, यस्तै तरिकाले लगाएको छ। एउटामा थोरै त्यहाँको समुदायको विवादको कारणले गर्दाखेरि अलिकति त्यहाँ कार्यक्रम सञ्चालन हुन सकेको छैन। जगदुलामा 4 नम्बर वार्डमा र 6 नम्बर वार्डमा चाहिँ मजाले यस्तै बगैँचा स्थापना गरेको छ, 1 नम्बर वार्डमा गरेको छ। त्यस्तै गरेर अब यो ठुलबेरीको वार्ड, ठुलबेरी नगरपालिकाको वार्ड नम्बर 6 मा यस्तै बगैँचा स्थापना गरेको छ। यस्तो गरेर यहाँ त्रिपुरा सुन्दरीकै यो 10 नम्बर वार्डमा दापुमा यसरी लगाएका छन्। त्यस्तै गरेर काइके गाउँपालिकाको वार्ड नम्बर 3 गुम्बामा पनि यस्तै गरी हामीले स्याउ खेती सम्बन्धी हामीले बगैँचाहरू स्थापना गरेका छौँ यो सालमा। अब यहाँको पहिलेदेखि हामीले कृषकहरूलाई यस्तै स्याउको बिरुवा वितरण गर्ने, अनुदान दिने, थोरै दिन हामीले सहयोग गर्ने गर्दै गर्दाखेरि नगण्य रूपमा परिमाण देखियो। त्यसले गर्दा अहिले एकै क्षेत्रमा एउटै क्लस्टरमा हामी खेती गऱ्यौँ भने राम्रो परिणाम देखिन्छ भनेर हाम्रो प्रदेश मन्त्रालयले पनि त्यही इन्टेन्स भयो र हामीले पनि त्यही चाहेको थियौँ।
त्यही अनुसारले हाम्रो कार्यक्रम आयो, हामी त्यसरी हामीले सञ्चालन गरेका छौँ होइन। हामीले कृषि विकास कार्यालयले अब पहिले पुरानो स्थापना गरेको बगैँचाहरूलाई पनि केही रूपमा हामीले सेवा सुविधा दिएका छौँ। बगैँचा स्थापना गर्नको लागि त्यहाँ के के आवश्यक पर्छ होइन, बगैँचा सुदृढीकरण कार्यक्रम अन्तर्गत हामीले त्यहाँ थोरै तिनो बजेटहरू राखेर आवश्यकता अनुसार 30-35 हजारदेखि 50 हजारदेखि 1 लाखसम्मको कार्यक्रम हामीले त्यहाँ सञ्चालन गर्यौँ। त्योभित्र के पर्छ भने स्याउहरू टिप्ने ब्यागहरू भयो, भर्याङहरू भयो, त्यसपछि कटिङ काँटछाँट गर्ने आरी सिकिजरहरू वितरण गर्ने, त्यस्तै गरी अब यो बोडो मिक्सरहरू लगाउने, बोर्डो पेस्टहरू लगाउने, अनि त्यसपछि आएर के हुन्छ त काँटछाँट गर्ने, तालिम सालिम चलाउने, त्यस्तो कार्यक्रम गरेर हामीले डोल्पा जिल्लाभरि हामीले यस्तै कार्यक्रमहरू सञ्चालन गरेका छौँ कि। त्यसले गर्दाखेरि अहिले पहिलाको भन्दा कृषकहरू के हो भने स्याउ खेती सम्बन्धी अलिकति आकर्षित भएको छन् र अलिकति लगासन भएका छन्, देखिन्छन्। यहाँ अहिले फिल्डमा जाने भने धेरै ठाउँमा स्याउै स्याउ लगाएका छन्। अहिले भर्खरै हामी यही टोलीहरू हामी यो त्रिपुरा सुन्दरीको चारमा गयौँ, त्यहाँ रङ्गमा, त्यहाँ त पहिल्यैदेखि लगाएका थिएन, अहिले पनि थप लगाएका छन्। त्यो पुरै बनैभरि स्याउै स्याउ छ अहिले होइन। त्यसै गरी हामीले जिउमा हेऱ्यौँ, त्यहाँ पनि त्यस्तै छ। अब हामी केही टोलीहरू त ठुलबेरी नगरपालिका उसमा नि जानुभएको छ, 6 नम्बर 5 नम्बर जानुभएको छ होला। हामी गयौँ त्यहाँ पनि यस्तै चारैतिर स्याउै स्याउ खेती गरिरहेका छन्। त्यसो गरेर अब सबै ठाउँमा अहिले जगदुलामा त्यस्तै छ, मुर्कीचुलामा त्यस्तै छ, सबै ठाउँमा अहिले स्याउ खेतीको कृषकहरूले हानथाप गरेर अब आफू आफू लगानी गरेर भए पनि, सरकारले लगानी गरेर भए पनि त्यहाँ एकदम राम्रोसँग अहिले खेतीपाती गरिरहेका छन्। थोरै के हो भने स्याउ खेती सम्बन्धी थोरै अलिकति उनीहरूको स्याउ खेती प्रविधि सम्बन्धी अलिकति ज्ञानहरू कमी भएको हुनाले यो थोरै अलिकति उनीहरूले लाभ लिन सकेका छैनन् कि। अब देख्नुभयो काँटछाँटको बेला पनि स्याउको दानाहरू त्यहाँ देख्नुभयो रुखमा। केही त यो साल कस्तो भने यो अस्ति वैशाखको 13 गते 12 गतेको राति पऱ्यो, रातिदेखि 21 गतेसम्म ठुलो पानी पऱ्यो नि त। ठुलो असिना पानी पर्दाखेरि यहाँको डोल्पा जिल्लाको सबै स्याउहरूको फुलहरू र फलहरू झारेर लगभग अब 90% झारिसकेको छ। केही स्याउहरू बचेको छ, थोरै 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 रुखमा 10-15 दाना, बढीमा 100 दाना जति बचेको छ होला। अहिले हामी सबैले फिल्डमा हेरिरहौँ होइन। अब त्यो हाई डेन्सिटी स्याउ लगाएको थियो, जोनले दिएको थियो कार्यक्रम, हामीले अहिले त्यो पनि हेऱ्यौँ रङ्ग गाउँमा। त्यो लगाउँदाखेरि त्यहाँको बिरुवामा थियो, त्यहाँ फलेको थियो, अहिले फल लागिरहेछन्, तर बिरुवाको क्षमता अनुसार भन्दा पनि अलिकति बढी फल लागेको छ। हो, त्यसलाई अब थिनिङ गर्ने हो के खास, थिनिङ गरेर बिरुवाको क्षमता अनुसारले फलाउने हो त्यहाँ। त्यसले गर्दाखेरि बिरुवाको क्षमता अनुसार फलायो भने दाना कस्तो कति ठुलो बनाउने, कलर कस्तो निकाल्ने होइन, बोटको हाइट कति बढाउने भन्ने कुरा चाहिँ कृषकले एकदम जानकारी हुन आवश्यक छ क्या त्यहाँ। त्यो जानकारी नभएको हुनाले काँटछाँटै राम्रोसँग पुगेको छैन। हाई डेन्सिटी स्याउको हाँगाको बिरुवा यति यति लामो लामो पुगे गएको छन्, 2 फुट 3 फुटसम्मको लामो गएको छ। त्यस्तो होइन त खास। हो, त्यही भन्नाले अब स्याउ खेती सम्बन्धी हामीले धेरै कुरा डोल्पाको कृषकहरूले सिकाउनु छ। यो विषयमा गर्नु भन्दाखेरि हामीले कृषकहरूलाई कतिको क्षति भएको छ त होइन, मुचुल्का उठाएर लिएर आऊ, निवेदन दियौ भनेर हामीले भनिरहेका छौँ। र हामीले पनि अहिले हामीले फिल्डमा हेऱ्यौँ, हामीले हेर्दाखेरि 90% युनिटको क्षति भएको देखिन्छ अहिले होइन। हो, अब कतिसम्म क्षति भयो भनेर कति कृषक, कुन कृषकले कतिवटा बिरुवा लगाएको छ र गाउँभरि एक गाउँभरि जस्तै हुमा गाउँमा कतिजना कृषकले बिरुवा लगाएका थिएन, त्यति बेला कति उत्पादन हुन्छ, त्यसपछि त्यसको 10% मात्रै यिनीहरूले लाभ लिन्छन् यो साल, 90% उनीहरूको त लस भएको छ नि त यो साल, क्षति भएको छ। हो, त्यो भएपछि टोटल्ली हामीले बिरुवा सङ्ख्या निकालेर ल्यायौँ भने यतिसम्म हाम्रो डोल्पा जिल्लामा स्याउ खेतीसम्ममा यति असिना पानीले क्षति पुऱ्यायो भनेर हामीले पर्सेन्टको हिसाबमा 90% क्षति भएको छ। हो, त्यो कारणले हामी त्यही अनुसारले अहिले हामी रिपोर्टिङ गर्ने तयारीमा छौँ कि। हामीले देखेकै हो, हामी सबै घुमेकै छौँ। अस्ति पानी परेकै हो, असिना आएकै हो, बिरुवाको पातमा हेर्नुहोस् पातै छैन, पात भएको छेरा छेरा पारेको छिया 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 पारेको छ होइन। हो, त्यसले गर्दा त क्षति त धेरै भएको छ नि त। उत्पादन छ त अटोमेटिक घट्ने भइहाल्यो नि। मैले भनिहालेँ 90% उत्पादन घट्छ यो साल। हो, त्यसले गर्दाखेरि अब डोल्पा जिल्लामा धेरै कृषकहरू धेरै नोक्सानी, हानि नोक्सानी भएको छ उनीहरूलाई।
आर्थिक नोक्सानी हुन्छ। यिनीहरूले स्याउ खेती सम्बन्धी गत साल त धेरै कमाएको थियो नि त। हो, यो साल चाहिँ अलिक धेरै क्षति भएको छ।